नेपाल, जो हिट तोही फिट।
हो, त्यो फुकाउने काम पछि।
पूजाको एक्सप्रेसन भएन।
130
त्यो तर्सेको टाइपको भयो।
तपाईँले सातवटा सातवटा।
तर्सेको टाइपको
तर्सिने तर्सिने नै हो सर।
के भयो? के भयो?
उता हेर पूजा, आकाशलाई हेर, आकाशलाई।
आकाशलाई अरू।
ल एउटा लास्ट है, आकाश त्यतै लाइट।
पूजा पनि यतै हेर, आकाश हेर मात्रै हो। अलि चिन्ह पूजा ल हेर अब।
भाटेको त खतरै छ।
खाट भाँचेकोले त मेन।
अब एउटा त्यो
रामको भेष त ठ्याक्कै हेर्दाखेरि देखियो होइन, कहानीको भेष चाहिँ कस्तो कस्तो लाग्यो नि तपाईँ सीता?
यस्तो हो, एउटा कन्सेप्ट मात्र त्यो फोटोसुटको लागि चाहिँ, किन हाम्रो स्टोरी पनि कस्तो भन्नाले अब हाम्रो लभको हुन्छ नि धेरैजना भिलियनहरू हुनुहुन्छ र त्यसमा चाहिँ रावणहरू चाहिँ धेरै नै छ।
ए ओके।
हो, त्यो चिजलाई चाहिँ हामीले एउटा हुन्छ नि अब रामायण नहेरेको सायद को नै होला, सबैजनाले हेरेकै छ होइन। अनि त्यो थिम why not टाइपको हुन्छ नि डिस्कस भइसकेपछि चाहिँ निस्केको।
यो ड्रेस लगाइरहँदाखेरि चाहिँ तपाईँ आफूलाई सीता कति फिल गर्दै हुनुहुन्छ?
धेरै सोझो फिल गरिरहेको छु।
सोझो?
होइन, सोझै छु होइन, तर पनि अझ त्यो सीता फिल आउँदैछ नि, ठ्याक्कै ऊ होइन, राम सीता जस्तो फिल आउँदैछ।
दर्शकले पत्याउँछ तपाईँ सोझो भनेर?
अब म सोझै छु नि।
ए हो र?
अँ।
आकाशजीलाई चाहिँ रामको फिल आउँछ?
म अझै रामकै क्यारेक्टरमा भइरहेको छु होइन, त्यो भएर राम जस्तो लागिरहेको छ मलाई आफू चाहिँ।
पूजाजीले हात राखेर त यहाँ पुरै डाम बसेछ रातो रात है। यो राम कहानी त यो थिममा होइन नि होइन, यो भनेको अलिकति फेरि दर्शकलाई चाहिँ धर्म
होइन, स्टोरी पनि हाम्रो त्यस्तै छ भनेपछि अनि मैले भने नि अगाडि पनि, अनि त्यो थिममा चाहिँ जम्प मात्रै भनेको स्टोरी त अब रामायण त होइन नै होइन।
रामायण नै होइन, तर स्टोरी चाहिँ मिल्न जान्छ हल्का फुल्का, तर त्यसैको लागि हामी कन्सेप्ट बनाएर डिस्कस गरेर खास यो कन्सेप्ट आज हामीले बनाएको।
जस्तै अब फ्यामिलीको कुरा जस्तै अब हामीले गरेको त्यसरी त रामायण
भनेको फिल्मभित्र चाहिँ तपाईँलाई कसैले तपाईँ दुइटाको प्रेममा मिल्न नदिएको धेरै रावणहरू छन्।
हामी दुईजनालाई मिल्न नदिएको। हजुर, धेरै छ।
ओके।
धेरै नै।
अब भदौ 22 गतेबाट फिल्म रिलिज हुँदैछ होइन, अब सुरु भयो पब्लिसिटी, यसलाई पब्लिसिटी मानौँ एक प्रकारले होइन।
हजुर।
पूजाजी र आकाशजीको जोडीलाई धेरै रुचाइएको पनि छ र पूजाजीको भन्ने चाहिँ फिल्मप्रति एकदम ठुलो एक्सपेक्ट हुन्छ क्या दर्शकलाई, राम कहानीले कति मिट गर्ला त्यो अलिक भनिदिनु।
यस्तो क्यारेक्टर योपालि डिफ्रेन्ट छ नि त, त्यो भएर नि अब दर्शकलाई पच्ला कि नपच्ला, पूजा किन बोलेन योपालि चाहिँ धेरै बोल्ने खालको त्यस्तो छैन नि त, धेरै बोल्दै हुन्थ्यो हुन्छ योभन्दा अगाडि जस्तो म यस्तो बोल्नु त बोलेँ तर अलिक कम बोलेँ नि त, अनि त्यो होइन नै दिदी तपाईँ धेरै बोलेकै हामीलाई मनपर्छ भन्नुहुन्छ। जस्तो इन्टरभ्यू नै भयो, म जिस्केन म बोलेन भन्ने पनि मेरो कमेन्टहरू आउँछ, तपाईँ बोल्नुहोस् न, तपाईँ त्यो चेन्ज नहुनुहोस् भन्नुहुन्छ होइन। तर यसमा चाहिँ एकदमै डिसेन्ट, एकदमै सिम्पल, जुन चाहिँ रामको माया एकदमै डिसेन्ट हुन्छ अनि डिफ्रेन्ट छ, यसमा पनि मन पराउनु हुन्छ जस्तो लाग्छ। त्यसपछि हजुर नबोल्दा पनि राम्रो हुन्छ जस्तो भन्छ जस्तो लाग्छ।
तर तपाईँहरू दुईजना भइरहँदाखेरि अहिले फोटोसुटमा पनि अरू थुप्रै लगभग लगभग नेपालको एकदम चलेका सबै जसो हाँस्य कलाकारहरू यो फिल्ममा हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ किन यो फिल्ममा इन्ट्री नाम राम कहानी छ, चारजना हाँस्य कलाकार पूजा र आकाश हुँदा हुँदै उहाँहरू चाहिँ किन भन्ने एउटा दर्शकलाई छ कि?
फिल्ममै राम कहानी, रामको कहानीमा सबैजना हामी वरिपरि, जस्तै म पनि माया किन छैन भन्न त मिल्दैन नि त, एउटा रामको चाहिँ ऊ मेन चाहिँ ऊ नै हो, उसको कहानी हो, त्यसमा हामी छौँ।
उहाँहरू चाहिँ कसरी आउनुहुन्छ? उहाँहरू के हँसाएर आउनुहुन्छ?
त्यसमा त भदौ 22, त्यही त।
हँसाएर आउनुहुन्छ कि तपाईँहरूको प्रेममा भिलेन भएर आउनुहुन्छ कि?
त्यही त रावण उहाँहरू नै हो, भिलेन पनि उहाँहरू नै हो।
ए ओके।
र हँसाएरै आउनुहुन्छ, अब हँसाएर मिलाउनुहुन्छ कि छुट्याउनुहुन्छ चाहिँ थाहा छैन।
कलियुगको कमेडी रावण भनौँ उहाँहरूलाई।
त्यही नै हो।
आकाशजी, कस्तो रह्यो राम कहानी? अब लगभग लगभग अन्तिम अन्तिममा पनि आयो होइन, पब्लिसिटी अब सुरु हुँदैछ, कस्तो रह्यो अनुभव?
अनुभव अब अरू मुभीभन्दा भिन्दै रह्यो। नेपालकै चर्चित कलाकारहरू, हाँस्य कलाकारहरू यो मुभीमा हुनुहुन्छ र उहाँहरूसँग काम गर्नु पाउँदा मेरो लागि एउटा भाग्यको कुरा हो होइन। अनि प्लस त्योमाथि पूजा शर्मा एज अ प्रड्युसर भए पनि तर एज अ मलाई राम्रो साथीको रूपले मलाई सघाइदिनु भएको छ उहाँले र हरेक कुरामा उहाँले सिकाउनु, गाइड गर्नुभयो, मलाई धेरै कुरा सिकाउनु भएको छ। त्यसले गर्दा नयाँ नयाँ अनुभवहरू सिक्न पाएँ मैले यो मुभीमा, रामकहानीमा। र यो गेटअप हेर्नुभएको छ, यो फर्स्ट टाइम मैले लगाएको होइन, त्यस्तो मैले पनि सोचेको थिएन लगाउँछु भनेर।
सिनेमामा त तपाईँले यस्तो शरीर देखाउनु भएन नि।
छैन छैन,
एउटा रमाइलो कुरा जस्तो रामायणको कहानीमा के छ भन्दाखेरि सीतालाई रावणले हरण गरेपछि रामले ठुलो युद्ध लडेर सीतालाई फिर्ता लिएर आएको अवस्था हो रामायण भनेको होइन। यदि तपाईँलाई चाहिँ पूजालाई कसैले चाहिँ हरण गरेर लग्यो भने तपाईँ चाहिँ कसरी बचाउनुहुन्छ?
त्यो हर्न गर्ने मान्छेको म लङ्गै चलाउँछु होला जस्तो लाग्छ मलाई।
के रे के रे के?
तपाईँलाई अब हरण गर्ने मान्छेको लङ्का चलाउनुहुन्छ उहाँले।
ए ओके,
तपाईँहरू त दुईजना एकदमै राम्रो साथी, मेरो बेस्ट फ्रेन्ड भन्दै हुन्थ्यो पूजाजीले होइन, त्यो खालको मित्रता भइसक्यो भन्नुभएको थियो।
हजुर हजुर।
के मन पर्यो आकाशजीको त्यसरी एकदम बेस्ट फ्रेन्डै बनाउनु?
होइन, ऊ मान्छे नै राम्रो छ क्या पहिला सुरु, अनि काम गर्दा पनि सहज भयो र सपोर्टिभ हुन्छ।
ओके,
जस्तै मैले अब भोलि नेक्स्ट फिल्म गरेँ भने सायद ऊ एकदम मिस हुन्छ जस्तो लाग्छ मलाई होइन। अब होइन, यस्तो होइन,
मिस किन नलिने हो
सायद हो।
सायद होइन, यस्तो भन्न खोजेको जस्तो बानी हुन्छ नि, एउटा कम्फर्ट जोनमा आइसक्यो नि त।
सायद।
भोलि अब सँगै काम गऱ्यो भने त अझै रमाइलो होइन, गरेन गरे सबैभन्दा जस मिस हुने मेरो अब एक्टर हुन्छ होइन, अब हरेक चिजमा। अनि एकदमै फ्रेन्डली छ। अनि जस म एज अ प्रड्युसरको कुरा गर्छु फेरि, म गर्दाखेरि उसले कहिले पनि त्यस्तो दुःख दिएन। एउटा हिरोले हुन्छ नि यो भएन कि हो यस्तो भन्ने पनि हुन्छ नि त, सेटमा कति कुराहरू सुनाइरहेको हुन्छ, म किन म सिकाउँछु अब कतिपय कुराहरू के नमिल्दा, तर उसले चाहिँ कहिले पनि मलाई हामीलाई त्यो फिल हुन दिएन क्या। जस्तै अब हाम्रो सबैजना टिम हुन्छ नि त, ए आकाशले यो भन्यो उसले यो भन्यो भने कहिले पनि मैले सुन्न पाइनँ।
पहिलो कुरा के भन्दाखेरि मैले हजुर कहिले पनि प्रड्युसरको नाताले हेरेन नि त,
होइन, एउटा त्यो पनि एउटा कमेन्ट हुन्छ मलाई किन यो भएन भन्ने त हुन्छ नि त, तर त्यस्तो चिजहरू कहिले पनि पाइनँ। बरु म फिल गर्थेँ उसले कहिलेकाहीँ यो नहुँदाखेरि बरु म आफै तिमीलाई यो भइरहेको छैन हो भनेर भन्थेँ। अनि दुईजना मिल्थ्यौँ।
अब फिल्मको रिलिज पछि त कन्फर्म तपाईँहरू दुईजना अहिले जसरी क्लोज हुनुभएको छ त्यो क्लोजनेस नरहला होइन, एक प्रकारको रहला, तर जस फिल्म सुटिङ सकेपछि त अझ बढी रहन सक्छ, तर त्यो एक प्रकारको मिस त हुन्छ नि।
त्योभन्दा बढी रहला।
आकाशजीले के मिस गर्नुहुन्छ पूजालाई सुटिङ फिल्म रिलिज भइसकेपछि उसको के कुरा मिस गर्नुहुन्छ?
फिल्म रिलिज भए पनि तर जुन हाम्रो फ्रेन्डसिप बन्ड छ, जुन हाम्रो रिलेसन छ, त्यो सधैँभरि रहन्छ होइन, कहिले पनि मर्ने होइन जस्तो लाग्छ मलाई। र त्यो मिस हुने कुरा चान्सै आउनु जस्तो लाग्छ। जुन मिस गर्ने कुराहरू गर्नु नि हजुरले, त्यो मिस हुने चान्सै आउनु, किनकि सधैँभरि हामी कन्ट्याक्टमा रहन्छ होला होइन, त्यो मिस।
त पूजाजी जस्तो तपाईँले जस्तो नर्मली फिल्म चलेपछि जस्तो अस्ति पनि एउटा इन्टरभ्यू भन्नुभएको थियो होइन, अगाडिको नायकहरूले यसो गर्नुभयो उसो गर्नुभयो फोन उठाएन, त्यो हेबिट चाहिँ आकाशमा आउँछ कि आउँदैन होला? तर किन रुन लाउनु आँखाबाट?
होइन, तपाईँले यस्तो क्वेसन सोध्नुभयो कि होइन, हुन्छ नि हो।
त्यो पहिलाको भन्ने कुरा बेग्लै थियो, अहिले नयाँ अब सबै एउटै हुन्छ जस्तो लाग्दैन मलाई। र मैले फोन उठाएको छु अहिलेसम्म होइन, त्यही हो, मैले उल्टी फोन गरिरहेको हुन्छु। अनि त्यही
पूजाजीको आँखाबाट आँसु नै आयो, कुन कुराले तपाईँलाई अटच, कुन क्वेसनले?
अनि तपाईँको क्वेसनले के हुन्छ नि, अब अहिले नै सकिसक्यो राम कहानी टाइपको हुन्छ नि, भोलि रिलिज छ ला सक्यो जस्तो फिल त्यो
आकाशलाई पनि एक प्रकारले मिस गरिन्छ भन्ने तपाईँलाई आयो, उहाँलाई मिस गर्छु भन्ने खालको त्यो फिल आयो यो कुराकानी गर्दा गर्दा।
हुन्छ
ल आकाश हुँदैन अब त्यसपछि अर्को कोही हिरो आउला
होइन। त्यो तपाईँले त्यसो हुँदा त्यसो ला भन्ने खालको भएको त्यति हो।
त्यति है। ओके, तपाईँहरूको राम र यो सीताको गेटअपलाई पनि दर्शक रुचाउनु होला, राम र मायालाई पनि रुचाउनु होला, राम र कहानीलाई पनि रुचाउनु होला, तिनवटा गेटअप भयो होइन। अल the best, Bhadau 22 गते।
Thank you so much.
धन्यवाद छ हजुरलाई।
Thank you.
त्यो त हाम्रो पत्रकार
उहाँ त पनि छ
क्यामेरा चल्छ कि आकाश अलि एग्रेसिभ, अलि रिसाएर आँखा
ताक नताकिकन तर त्यो पोज बनाउँछ होइन, ताक्ने
नेपालमा किन पाउँछ अरे भनेदेखि सस्तो पर्छ क्या, परामा
परार लेबर कस्ट
यो राखौँ, यो राखौँ, यो यहाँ राख्छु,
सस्तो पऱ्यो नि
त्यो लिएरै राख्ने, लिएरै बस्दाखेरि राम्रो देखिन्छ।
म्याक्सिमम्। अनि तिनीहरूले त्यही पेले भन्ने स्पाइडरम्यान गर्ने मान्छेहरूले नै भिएफएक्स गर्दैछ क्या यो
यो गर्नु, यो लगाइदिउँ
अँ
बाटो हेर्दा सिधा
होइन,
यस्तो
अस्ति गएर के गर्यो भने
त्यो यस्तो हुन्छ।
ग्राउन्डमा खेल्ने खिच्न बाँकी छ, उनीहरूले स्टेडियम मात्रै खिचेर आयो क्या, खालि स्टेडियम 100जना मान्छे राखेर, 50जना मान्छे राखेर, 20जना मान्छे राखेर, अनि 10जना मान्छे राखेर ल खालि स्टेडियम, तलबाट माथिबाट सबतिरबाट।
खिच्नुहोस् क्यामेरामा है, लुक्छ क्यामेरा खुट्टालाई खुट्टालाई अलि गाइड
अब मासाला
त्यही मान्छे हो। अब त के हुन्छ हुन्छ।
क्यामेरा राख्नु। तपाईँले मेकअप यताको मेकअप हेरेर चाहिँ हेर्दै हुनु ल, के बिग्रेछ
ऊ गान्तोकको हो,
ए त्यसको लागि
के हो, स्टेडियम मात्रै खिच्नु गएको, जम्मा 100जना मान्छे है खिचेको जम्मा।
दाहिँ समातेको रहेछ।
कुन चाहिँ क्याबिनेटको के हो
उता हेर पूजा, आकाशलाई हेर, आकाशलाई
आजलाई अरूलाई
ल एउटा लास्ट है। आकाश त्यतै लाइट
ताकन भए
अब पूजा पनि यतै हेर, आकाश हेरेको मात्रै हो।
रामसीताको
अलि चिन्ह पूजा ल हेर अब
भाटीको त खतरै छैन।
हाड भाँचेकोले त पुरै फिल्म मेन कथा त्यहाँ छ एउटा
कुन फिल्मको कुरो हो त यो?
अब एउटा त्यो लडिरहेको जसले हान्न लाग्यो।
छ, त्यो एउटा फिल्म।
ब्राजिलको पेले।
हिट नेपाल, जे हिट त्यही फिट।